सबैलाई जय मसीह। हजुरहरूलाई म पास्टर सिमन मुखिया र आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्न लागिरहेको छौँ र हामी परमेश्वरको वचनबाट आज उत्पत्तिको पुस्तकबाट हामी परमेश्वरको वचनलाई हामी हेर्न गइरहेको छौँ। अनि उत्पत्ति हामी 6 अध्याय 5 देखि 13 पदलाई म सबैको लागि म यहाँ पढ्न चाहन्छु। उत्पत्ति हामी परमेश्वरको वचनबाट 6 को हामी 5 देखि 13 पदसम्म यहाँनिर यसो भनेर लेख्छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमेश्वरले देख्नुभयो। पृथ्वीमा मानिसलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। यसकारण परमप्रभुले भन्नुभयो, मैले सृष्टि गरेको मानिसलाई पृथ्वीबाट म मेटिदिनेछु, के मानिस, के घस्रिने जन्तु, के आकाशका पक्षी सबैलाई, किनभने ती बनाएकोमा मलाई दुःख लागेको छ। तर नोहामाथि चाहिँ परमप्रभुको अनुग्रह भयो। नोहाको वृत्तान्त यही हो। आफ्नो पुस्तामा नोहा धर्मी र निर्दोष मानिस थिए। तिनी परमेश्वरको साथ हिँड्ने गर्थे। नोहाले 3 जना छोराहरू जन्माए, सेम, हाम र यापेत। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रोले भरिएको थियो। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनकि पृथ्वीमा भएका सबै मानिसहरूले आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। यसकारण परमेश्वरले नोहालाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अटोट गरेको छु, किनभने पृथ्वी तिनीहरूद्वारा उपद्रोले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु। आमेन। म अहिले यति नै यो खण्डबाट पढ्न चाहन्छु। र आज हामीले हेर्न लागेको कुराको विषय चाहिँ के छ भनेदेखि चाहिँ नोहा अनि नोहाको जहाज। नोहा र नोहाको जहाजको विषयमा हामी परमेश्वरको वचनबाट हेर्न गइरहेको छौँ। र सुरुमा जब पृथ्वीमा मानिसहरूको सङ्ख्या बढ्दै गयो र सङ्ख्या बढ्दै गइसकेपछि चाहिँ मानिसहरूको विचार, मानिसहरूको मन, भावना र मानिसहरूको सबै कुराहरू नै भ्रष्ट भएको परमेश्वरले देख्नुभयो। अनि परमेश्वरले चाहिँ अब पृथ्वीलाई उहाँले अन्त गर्ने निर्णय लिनुभयो। यहाँनिर हामी 6 अध्यायको 1 पदलाई पढ्यो भनेदेखि हामी के पाउँछौँ भनेदेखि त्यहाँ भनेको छ, जब मानिसहरूको सङ्ख्या पृथ्वीमा बढ्दै गयो र तिनीहरूका छोरीहरू जन्मे, तब परमेश्वरका छोराहरूले मानिसका छोरा छोरीहरूलाई सुन्दरी देखे र आफ्नो आफ्नो रुचिका पत्नीहरू ल्याए भनेर भनिन्छ। यहाँनिर परमेश्वरको छोराहरू र मानिसको छोरीहरू भनेर यहाँनिर भनिएको छ। अनि यो मानिसको छोरीहरू र परमेश्वरको छोराहरू भनेको चाहिँ के हुन् त भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट हामी यहाँ पाउँछौँ, मानिसको छोरीहरू चाहिँ ती भ्रष्ट जातिहरूबाट जन्मिएका मानिसहरू थिए, स्त्रीहरू थिए, छोरीहरू थिए। अनि परमेश्वरको छोराहरू भनेको चाहिँ यो स्वर्गदूतहरू होइन। धेरैले स्वर्गदूतहरू भनेर भनिएको छ, तर ती स्वर्गदूतहरू चाहिँ कदापि पनि होइनन्। यिनी चाहिँ कोहरू हो भन्दाखेरि चाहिँ सेतको वंशबाट जन्मिएको। सेत चाहिँ धर्मी मान्छे थियो अनि सेत चाहिँ परमेश्वरको भय मान्ने मान्छे थियो र परमेश्वरलाई आदर गर्ने मान्छे थिए। अनि सेतको वंशबाट जन्मिएको मान्छेहरूलाई चाहिँ परमेश्वरको छोराहरू भनेर भनिएको छ। किनभने अरू जति पनि थिए उनीहरू चाहिँ विधर्मी मानिसहरू थिए। अनि त्यही टाइममा यही सेतको वंशावलीबाट नै नोहाको पनि जन्म भएको हो। अनि नोहाको जन्म भइसके पश्चात चाहिँ अनि नोहालाई परमेश्वरले जब यहाँनिर परमेश्वरले भन्नुभयो, तैँले एउटा गोपेर काठको जहाज बनाउनु भनेर परमेश्वरले भन्नुभयो। र आज हामी नोहको जहाजको बारेमा हेर्न गइरहेको छौँ, नोहको जहाज। र परमेश्वरले नोहलाई जहाज बनाउनको लागि के गर्नुभयो? आज्ञा गर्नुभयो। तैँले एउटा गोपेर काठको जहाज बनाउनु भनेर परमेश्वरले भन्नुभयो। अनि वास्तवमा परमेश्वरले त्यो टाइममा धेरै प्रकारको एकदमै राम्रो राम्रो काठहरू, धेरै खपतवाला काठहरू, रुखहरू थिए, देवदार थिए। अनि त्यति बेला धेरै राम्रो राम्रो वृक्षहरू त्यहाँनिर थिए। तर पनि परमेश्वरले चाहिँ एउटा गोपेर काठ, गोपेरको रुखलाई चाहिँ मानिसहरूले के भन्ने गर्थे भन्दाखेरि चाहिँ गोपेरको रुख चाहिँ सबैले त्यस गोपेरको रुखलाई चाहिँ कुकाठ भनेर भन्ने गर्थ्यो। त्यसको काठ साह्रै मान्छेहरूले प्रयोग गर्दैनथ्यो। तर परमेश्वरले चाहिँ त्यो गोपेर काठकै जहाज बनाउनलाई चाहिँ परमेश्वरले नोहलाई भन्नुभयो। अनि गोपेर काठको खुबी चाहिँ के थियो रहेछ भन्दाखेरि चाहिँ गोपेर काठको वास्तवमा चाहिँ गोपेर काठ एक नम्बर हलुङ्गो हुन्थ्यो, हल्का थियो, अनि त्यसको चाहिँ फर्निचरहरू बनाइँदैन थियो। आजको दिनमा मानिसहरूले धेरै राम्रो राम्रो काठहरूको चाहिँ फर्निचर बनाउँछन्। अनि त्यो टाइममा पनि धेरै राम्रो राम्रो रुखपातहरू थिए। तर परमेश्वरले चाहिँ यो गोपेर काठलाई नै, जसलाई चाहिँ मानिसहरूले यो गोपेर काठलाई चाहिँ कुकाठ भनेर भनिन्थ्यो, अनि त्यही काठको चाहिँ नोहलाई जहाज बनाउनु भनेर भन्नुभयो। अनि यो गोपेर काठको खुबी चाहिँ के थियो रहेछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ पानीमा धेरै खपत हुने खालको यो काठ थियो र त्यो काठ हतपत कुहिँदैन थियो। अनि अर्को नम्बर चाहिँ गोपेर काठ चाहिँ जब पानीमा ढाडिन्थ्यो र त्यो पानीमा ढाडिए पश्चात चाहिँ त्यो काठ चाहिँ यति साह्रो जोइनहरू चाहिँ अब यति साह्रो टाइट हुन्थ्यो कि भित्र पानी पस्न सक्दैन थियो। अनि पानीमा चाहिँ अब त्यो गोपेर काठ चाहिँ अब हलुङ्गो भएको कारणले गर्दाखेरि चाहिँ अब त्यो टाइममा अब यहाँनिर नोह अनि नोहको परिवारद्वाराबाट मात्रै यो जहाज बनाइएको छ। अनि यहाँनिर परमेश्वरको वचनबाट हामी के पाउँछौँ भन्दाखेरि चाहिँ है, परमेश्वरले चाहिँ नोहलाई जहाज बनाउनु लगाउनु भएर आज्ञा दिनु भए पश्चात चाहिँ है, संसारलाई दण्ड दिनु हुँदा परमप्रभु परमेश्वरले है र सबै पशु प्राणीहरूको पनि परमेश्वरले अन्त गर्ने विचार गर्नुभयो। सबै पशु प्राणीलाई पनि परमेश्वरले नाश गर्ने, अन्त गर्ने विचार उहाँले राख्नुभयो। किनभने के पशु, के पंक्षी, के मानिस, सबैको विचारधाराहरू चाहिँ यति साह्रो भ्रष्ट भएका थिए, यति साह्रो उनीहरू चाहिँ के भएका थिए भन्दाखेरि चाहिँ उनीहरूको विचारहरू सबै नै पशु पंक्षीले धरी पनि उनीहरूको चरित्रलाई चाहिँ बिगारेका थिए। यसर्थ परमेश्वरले चाहिँ पृथ्वी समेत सबै कुरालाई चाहिँ नाश गर्ने परमेश्वरले योजना बनाउनु भयो। अनि हामीले अहिले यहाँनिर परमेश्वरले अब त्यो जहाज बनाउनुको उद्देश्य चाहिँ के थियो भन्दा चाहिँ नोह अनि नोहको परिवारलाई परमेश्वरले सम्झनु भयो, नोहलाई परमेश्वरले याद गर्नुभयो अनि नोहमाथि परमेश्वरको अनुग्रह रह्यो। संसारलाई उहाँले नाश गर्दै गर्दाखेरि चाहिँ संसारमा भएको सबै कुरालाई, सास हुनेलाई सबैलाई नाश गर्ने प्लान गर्दाखेरि चाहिँ योजना बनाउँदाखेरि परमेश्वरले नोहमाथि अनुग्रह गर्नुभयो। अनि नोहलाई परमेश्वरले के भन्नुभयो? तैँले एउटा जहाज बनाउनु है। अनि यो जहाज चाहिँ कत्रो जहाज चाहिँ परमेश्वरले बनाउनु भन्नुभयो भन्दाखेरि चाहिँ है, यो जहाज चाहिँ लगभग यहाँनिर 140 मिटर लम्बाइ अर्थात् लगभग 455 फिट चाहिँ त्यसको लम्बाइ थियो। अनि 23 मिटर अर्थात् 74 फिट 9 इन्च चाहिँ यो जहाजको चौडाइ थियो है। 455 फिट चाहिँ यो जहाजको लम्बाइ थियो भने 74 फिट 9 इन्च चाहिँ यो जहाजको चौडाइ थियो। अनि 13 मिटर अर्थात् 42 फिट 3 इन्च चाहिँ यो जहाजको हाइट थियो, यसको अग्लाइ थियो। अब त्यत्रो ठुलो जहाज बनाउनु पर्दाखेरि चाहिँ अब गह्रौँ काठको बनाउनु हो भने अब त्यो काटेर ल्याउन पर्यो।
अनि त्यहाँनिर अब मान्छे पनि त प्रशस्तै चाहियो, तर त्यो जहाज बनाउँदै गर्दाखेरि चाहिँ हामीले बाइबल धर्मशास्त्रलाई पढ्दाखेरि चाहिँ प्रभुको वचनबाट हामीले अध्ययन गर्दाखेरि चाहिँ त्यहाँनिर त नोह अनि नोहको परिवारद्वाराबाट मात्रै यो जहाज बनाइएको छ। अनि यो जहाज बनाउन धेरै समय लागेको छ। अनि यो जहाज बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले अब यही गोपेर काठ जो चाहिँ ल्याउन सजिलो थियो, हलुङ्गो थियो, अनि यो चाहिँ खपतवाला थियो, पानीले बिगार नगर्ने खालको यसमा यो क्षमता भएको काठ चाहिँ गोपेर काठ हो। अनि त्यही काठको चाहिँ परमेश्वरले जहाज बनाउन लाउनु भयो। अनि त्यो जहाज चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यहाँनिर त्यो जहाजलाई चाहिँ परमेश्वरले बनाउनु भएपछि चाहिँ अब 44 सेन्टिमिटरको एउटा सानो झ्याल अर्थात् सानो एउटा खिर्की बनाउनलाई परमेश्वरले हुकुम गर्नुभयो। अनि यो चाहिँ कस्तो थियो भने यो चाहिँ 3वटा तलाहरू थियो, 3 तले जहाज थियो है। अनि त्यहाँ चाहिँ धेरै कोठाहरू थिए भनेर चाहिँ हामी 6:14 देखि 20 पदसम्म हामीले यहाँनिर पढ्न सक्छौँ। त यहाँ भनेको छ, तैँले गोपेर काठको एउटा जहाज बनाउनु, जहाजमा कोठा कोठा बनाउनु र त्यसलाई भित्र बाहिर अलकत्रले लिप्नु। तैँले त्यो यसरी बनाउनु, जहाजको लम्बाइ 140 मिटर, चौडाइ 23 मिटर र उचाइ 14 मिटरको होस्। जहाजमा उज्यालो आओस् भनेर त्यो मासतिर माथिबाट एक हात छोडेर टुङ्ग्याउनु। जहाजको ढोका त्यसको एकापट्टि राख्नु, पहिलो, दोस्रो र तेस्रो तला भएको त्यो बनाउनु। जीवनको सास हुने आकाश मुनिका सबै प्राणीलाई म सर्वनाश पार्नलाई पृथ्वीमा जल प्रलय ल्याउनेछु र पृथ्वीमा भएको हरेक प्राणी मर्नेछ। परमेश्वरले यो जहाज बनाउँदै गर्दाखेरि चाहिँ परमेश्वरले नोहलाई भन्नुभयो, तैँले यस साइजको यति लम्तीको, यति चौडाइको अनि यति हाइटको र त्यसमा चाहिँ एउटै सानो 44 सेन्टिमिटरको एउटा खिर्की अर्थात् झ्याल अर्थात् त्यसलाई एउटा तैँले विन्डो बनाउनु भनेर परमेश्वरले भन्नुभयो। र यहाँनिर हामीले परमेश्वरको वचनबाट अझै हामीले 20 पदमा पढ्यौँ भने के पाउँछ भने, पक्षीहरूमध्ये तिनीहरूका जात जात अनुसार, पशुहरूमध्ये तिनीहरूका जात जात अनुसार र जमिनमा घस्रने सबै प्राणीहरूमध्ये जात जात अनुसार सबै थरीका दुईवटा तिनीहरू जीवित रहनलाई तँकहाँ आउनेछन् भनेर परमेश्वरले भन्नुभयो। तैँले हरेक जातको, चाहे घस्रिने होस्, चाहे उड्ने पक्षी होस्, चाहे चारखुट्टे जन्तु किन नहोस्, सबैलाई तैँले जोडी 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 गरेर जहाजभित्र तैँले हाल्नु भनेर परमेश्वरले भन्नुभयो। अनि यो जहाज चाहिँ हामीले हेऱ्यौँ भनेदेखि चाहिँ परमेश्वरको वचनमा पृथ्वीलाई परमेश्वरले जल प्रलयको द्वाराबाट नाश गर्न लाग्नु हुँदाखेरि परमेश्वरले नोहमाथि अनुग्रह गर्नुभयो। अनि यो जल प्रलयको बारेमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जल प्रलय आउनुभन्दा पहिला हनोकलाई परमेश्वरले जिउँदै स्वर्ग उठाउनु भएको छ। जिउँदै स्वर्ग हनोक उठेर गएको छ। किनभनेदेखि चाहिँ हनोकलाई किन परमेश्वरले जिउँदै स्वर्ग लानुभयो? हनोकलाई सबै कुरा थाहा थियो, आउने दिनमा भयङ्कर डरलाग्दो जल प्रलय हुँदैछ, पृथ्वीमा विनाश हुँदैछ भनेर हनोकलाई थाहा थियो। तर पनि परमेश्वरले हनोकलाई जिउँदै स्वर्ग लानुभयो, तर नोहलाई चाहिँ जल प्रलय भित्र भएर जान दिनुभयो। अनि हनोक चाहिँ वर्तमान मण्डलीको चिन्ह हो भनेदेखि चाहिँ नोह अनि नोहको परिवार चाहिँ ती इजरायली यहुदी जातिहरूलाई सङ्केत गर्दछ, जो चाहिँ महाक्लेशमा उनीहरू बचाइनेछन्। अनि हनोकले चाहिँ सबै कुराहरू आउने दिनमा हुने कुराहरू उसलाई थाहा थियो र परमेश्वरले उसलाई भन्नुभएको थियो र बताउनु भएको थियो। सायद हनोकले पनि यही कुराको मानिसहरूलाई प्रचार गरे, आउने दिनमा भयङ्कर डरलाग्दो पृथ्वी नाश हुँदैछ भन्ने कुरा हनोकले यही प्रचार गरे। तर अब नोहलाई चाहिँ त्यो महाक्लेशभित्र भएर नोह चाहिँ बाँच्नु पर्यो। अनि यहुदी जाति, इजरायली जातिहरू पनि त्यो समयमा मात्रै उनीहरू धेरैभन्दा धेरै बाँच्नेछन्, जो चाहिँ महाक्लेश अर्थात् ट्रिबुलेसनभित्र पसेर पर्दाखेरि चाहिँ यो मानिसहरू त्यति बेला बचाइनेछन्।
र परमेश्वरको वचनबाट हामी के पाउँछौँ भन्दाखेरि चाहिँ जब नुहाले जहाज बनाएर विश्वासको परिचय दिएको छ। नुहालाई परमेश्वरले भन्यो तैँले एउटा गोपेर काठको जहाज बनाउनु, अनि विश्वासको परिचय चाहिँ नुहाले त्यो आदेशलाई पाइसकेपछि, आज्ञालाई पाइसकेपछि नुहाले जहाज बनायो। किनभने उसले चाहिँ अब त्यो एउटा सुक्खा भूमिमा जहाज बनाउँदैछ, अनि उसले आफ्नो विश्वासको परिचय दियो। परमेश्वरको आवाजलाई, परमेश्वरको परिकल्पनालाई उसले पुरा गरेर चाहिँ त्यति बेला उसले सक्सेस गर्यो कि उसले चाहिँ के गर्यो, जहाजलाई चाहिँ उसले बनाएरै छाड्यो, किनभने उसले विश्वासको यहाँनिर परिचय दिएको छ। अनि हामी परमेश्वरको वचनबाट हामी के पाउँछौँ भन्दाखेरि चाहिँ हिब्रू 11 अध्यायको 7 पदलाई यहाँ हामी पढ्यो भनेदेखि के पाउँछ भन्दाखेरि चाहिँ हिब्रू 11 को 7 पदले पनि हामीलाई यसो भनेर भनेको छ। हिब्रू 11 को 7 पदलाई म यहाँनिर पढ्न गइराखेको छु। परमेश्वरको वचनले यहाँनिर यसो भन्छ, विश्वासद्वारा नुहाले त्यति बेलासम्म अधेक रहेका घटनाहरूको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी परमेश्वरलाई दोषी यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। यहाँनिर हिब्रूको किताबमा पनि परमेश्वरको वचन छ, नुहाले चाहिँ आफ्नो विश्वासको परिचय दिए। परमेश्वरले तैँले एउटा गोपेर काठको जहाज बनाउनु भनेर भन्नुभयो, अनि त्यो जहाज उसले बनाएर कम्प्लिट गर्यो। मानिसहरूले नुहालाई खिल्ली उडाए। नुहालाई त्यो जहाज सुक्खा जमिनमा बनाउँदाखेरि सायद मानिसहरूले भन्यो होला, तिमीले यहाँ यस्तो पहाडमा यस्तो सुक्खामा जहाँ समुद्र पनि छैन, नदी पनि छैन, पानी पनि छैन, कहाँबाट तिमीले पानी ल्याएर त्यो जहाज कुदाउने भनेर धेरैले सायद नुहालाई पगला पनि भन्यो होला। तर नुहाले परमेश्वरको त्यो आवाजलाई सुनेका थिए, परमेश्वरको आवाजलाई सुनेका थिए। अनि परमेश्वरले जल प्रलय पठाउँदै गर्दाखेरि परमेश्वरले त्योभन्दा पहिला अब जल प्रलयबाट बाँच्नको लागि चाहिँ परमेश्वरले उपाय गर्नुभयो, अनि त्यो उपाय चाहिँ त्यो जहाज। हामी परमेश्वरको वचनबाट के पाउँछौँ भन्दाखेरि चाहिँ पानी जब पानी पर्न सुरु भयो, जब पानी आउन सुरु भयो, अनि त्यो पानी चाहिँ है 40 दिन अनि 40 रात लगातार पानी आयो भनेर भनेको छ। अनि यति डरलाग्दो पानी आयो कि स्वर्ग माथि आकाशका झ्यालहरू परमेश्वरले खोल्नुभयो र पृथ्वीमा पानी पठाउनु भयो भनेर भनेको छ। भन्नुको तात्पर्य जब पहिला पृथ्वी जलमग्न पानीले भरिएको थियो अनि परमेश्वरले पानीलाई भाग भाग गर्नुभएको थियो, अनि पृथ्वीमा 3/4 भाग पानी छ भने 1/4 भाग सुक्खा जमिन छ। तर अब 1/4 भाग जुन चाहिँ पानी चाहिँ परमेश्वरले माथि लगेर डिपोजिट गर्न भएको थियो, माथि राख्न भएको थियो, त्यो पानी चाहिँ नुहाको दिनमा चाहिँ के भएको छ, त्यो पानी तल अब पृथ्वीमा आएको छ। अनि पृथ्वीमा जब यो पानी आयो है, अनि यहाँनिर परमेश्वरको वचनले भन्दछ, यहाँनिर हामी 7:6 पदलाई पढ्यो भनेदेखि यहाँ हामी पाउँछौँ, नोह 600 वर्षको हुँदा पृथ्वीमा जल प्रलय भएको थियो। जब नोह 600 वर्ष पुगेको थियो अनि त्यो टाइममा नोहको 600 वर्षको उमेरमा चाहिँ पृथ्वीमा के भयो, जल प्रलय आयो। अनि जल प्रलय आएपछि चाहिँ लगातार 40 दिन 40 रातसम्म पानी आउँदाखेरि पृथ्वी चाहिँ जलमग्न भए। यतिसम्म भयो कि यहाँनिर परमेश्वरको वचनले भन्दछ कि यति धेरै पानी आयो, यति धेरै पानी आयो कि परमेश्वरको वचनले भन्दछ, हामी 7:20 पदलाई हामीले पढ्यो भने पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। जब पानी आयो, जब जहाजभित्र नुह अनि नुहको परिवार र सबै जोडी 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 पशु पक्षीहरू भित्र पसिसके पश्चात चाहिँ 40 दिन 40 रातसम्म पानी आयो। अनि त्यो पानी चाहिँ आए पश्चात मात्रै मानिसहरूले थाहा पायो नुहले भनेको कुरा चाहिँ साँच्चै हो रहेछ भनेर। मानिसहरूले बाहिरबाट चित्कार गर्न थाले, पुकार्न थाले, तर नुहले भित्रबाट भन्दछ, ढोका मैले भित्रबाट लगाएको छुइनँ, ढोका बाहिरबाट लगाइएको छ, म ढोका खोल्न सक्दिनँ।
अब यो जहाजभित्र हुने मान्छे मात्रै सुरक्षित थियो, बाहिर हुने सबै डुबे। यतिसम्म पानी आयो, यतिसम्म पानी पृथ्वीमा डुब्यो कि वचनले यहाँ हामीले अहिले पढ्यौँ, पानी बढेर आयो र पर्वतहरूलाई 7 मिटरसम्म डुबाइदियो। अब 7 मिटर पानी चाहिँ पृथ्वीमा, त्यो सबैभन्दा पृथ्वीको सबैभन्दा उचाइवाला पर्वतलाई पनि, पहाडलाई पनि 7 मिटर चाहिँ पृथ्वी एकदमै जलमग्न भएर चाहिँ डुब्यो। अनि पानी कम्प्लिट त्यति डुबेपछि चाहिँ अब पृथ्वीमा पानी चाहिँ अब पृथ्वी चाहिँ नदेख्ने अवस्था, जो सुरुमा थियो, जो परमेश्वरको आत्मा चाहिँ पृथ्वीमा पानीमाथि मण्डलाउनु हुन्थ्यो भन्ने कुरा थियो, त्यस्तै नै भयो। अब हेर्नुहोस् है, यहाँनिर परमेश्वरले चाहिँ के गर्नुभयो, यहाँनिर नोह अनि नोहको परिवारलाई चाहिँ के गर्नुहुँदैछ, अनि त्यो जोडी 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 भएको पशु पक्षीहरूलाई चाहिँ प्रभुले के गर्नुभयो, लकडाउनभित्र हाल्नुभयो। आजको दिन अहिले जसरी यो कोभिड-19 को प्रभावले लकडाउन भइरहेछ, मानिसहरू डराइरहेको छ, अतालिरहेको छ यो प्रभावमा, अनि घरभित्रै बस्नु भनेर हरेक राष्ट्रमा हरेक देशको सरकारले घरभित्रै बस, घरभित्रै बस भनेर भनिराखेको छ। अनि यो लकडाउन जुन प्रकारको लकडाउन अहिले संसारमा भइरहेको छ, यस्तै प्रकारले नुहको दिनमा यहाँनिर लकडाउनको कुरा गरिएको छ। अनि यो यिनीहरू चाहिँ कति दिनसम्म लकडाउन भयो भन्दाखेरि चाहिँ 412 दिन, 412 दिनसम्म नोह अनि नोहको परिवार चाहिँ जहाजभित्र थियो। उनीहरू चाहिँ यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ 8:5 पदलाई हामीले पढ्यो भनेदेखि यहाँ यसो भनेको छ, 10औं महिनासम्म पानी लगातार घट्दै गयो। 10औं महिनाको पहिलो दिनमा डाँडाहरूका टाकुरा देखा परे। अर्थात् कति दिनमा चाहिँ 224 दिनमा, 224 दिनमा चाहिँ अलि अलि डाँडाको टाकुराहरू देख्न सुरु गर्यो भनेर भनेको छ। अनि 264 दिनमा चाहिँ यहाँनिर है नोहले झ्याल खोले, त्यो 44 सेन्टिमिटरको खिर्की खोलेको छ। खिर्की खोलिवरिकन उसले कागलाई उडाइ पठाएको छ। अनि यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ नोह अनि नोहको परिवार टोटल जहाजभित्र कति दिनसम्म भित्र बसेछ भन्दाखेरि चाहिँ लगभग तिनी 13 महिना 22 दिन जस्तो चाहिँ उनीहरू जहाजभित्र थियो, जहाजभित्र थियो। यदि उनीहरू जहाजबाट बाहिर निस्केको भए उनीहरू डुबेर मर्ने थियो। बाहिर खतरा थियो, बाहिर जोखिम थियो, तर उनीहरू जहाजभित्र हुनेहरू मात्रै सुरक्षित थिए। जो जहाजदेखि बाहिर थियो उनीहरू जोखिममा थियो। र यहाँ हामी परमेश्वरको वचनबाट के पाउन सक्छौँ भन्दाखेरि चाहिँ परमेश्वरले नोह अनि नोहको परिवारलाई चाहिँ लकडाउनभित्र चाहिँ लगभग 13 महिना 22 दिन उनीहरूलाई चाहिँ जहाजभित्र लकडाउनमा राखे। र आज हामीले परमेश्वरको वचनबाट यहाँनिर हेरेको कुरा चाहिँ के हो भन्दा चाहिँ नोहको जहाज। आज जो पनि मण्डली रूपी जहाजमा छ उनीहरू सुरक्षित छ। जो पनि मण्डली रूपी जहाज, मण्डली चाहिँ आज परमेश्वरले वर्तमान संसार चाहिँ के छ, संसारलाई चाहिँ आज पापले भरिएको समुद्रलाई देखाएको छ। समुद्रलाई संसार चाहिँ एउटा गीतले पनि भन्छ, संसार रूपी समुद्र चौडा छ, जीवन नाव रूपी नाव पुरानो छ, प्रभुजी अर्जी मेरो सुनिलेऊ भनेर भनेको छ। यहाँनिर संसार चाहिँ आज पापले भरिपूर्ण छ, चारैतिर पापै पाप, अन्धकारले भरिएको कुराहरू छ, भ्रष्टाचारको कुराहरू छ, अनैतिक कुराहरू छ। तर परमेश्वरको वचनले के भन्दछ भने चाहिँ आज परमेश्वरले त्यहाँबाट बाँच्नको लागि ख्रिस्ट येशू कलवरीमा मरेर, क्रुसमा मरेर उहाँले मण्डली स्थापना गर्नुभयो। मण्डली चाहिँ ख्रिस्टको दुलही हो। अनि मण्डली रूपी दुलहीहरू चाहिँ के छ भन्दाखेरि चाहिँ उनीहरू चाहिँ सुरक्षित छ। रोमी 8:1 पदले भन्दछ, अब ख्रिस्ट येशूभित्र हुनेहरूलाई दण्डको आज्ञा छैन भनेको छ। अब ख्रिस्ट येशूभित्र हुनेहरूलाई किन दण्डको आज्ञा छैन भने अब क्रिस्चियन हुनेहरूलाई दण्डको आज्ञा छैन भनेर त्यहाँ भनिएको छैन। क्रिस्चियन धर्ममा शरण लिनेहरूलाई दण्डको आज्ञा छैन भनेर त्यहाँ भनेको छैन। तर त्यहाँ के भनेको छ भने चाहिँ ख्रिस्ट यीशुभित्र हुनेहरूलाई चाहिँ दण्डको आज्ञा छैन भनेर भनेको छ। जसरी नोह अनि नोहको परिवार 8 जना त्यो जहाजभित्र थिए, भित्र हुनेहरू मात्रै दण्डबाट बाँच्यो, दण्डबाट बाँच्यो। बेसक त्यो जहाजलाई पानीको छालले उडाएर घरि कता लग्यो, घरि कता लग्यो, तर उनीहरू बाँच्यो। उनीहरू जहाजभित्र चाहिँ सुरक्षित थियो। जतिजना जहाजदेखि बाहिर थियो, जसले विश्वास गरेनन्, जसले जहाज नोहले बनाउँदै गरेको जहाजलाई विश्वास गरेन, त्यो मान्छेहरू चाहिँ असुरक्षित थियो अनि उनीहरू मरे पनि डुबेर। आज संसारमा यहाँनिर है संसारभरि कोभिड-19 को प्रभावले मान्छेहरू मर्दैछन्, चारैतिर मान्छे मर्दैछन्, सङ्क्रमित हुँदैछन्, सहर सहरहरू शून्य हुँदैछ, सहर सहरहरू खाली हुँदैछ, गाउँ गाउँ खाली हुँदैछ, ठाउँ ठाउँमा त मान्छे गाड्ने जमिनहरू पनि अपुग हुँदैछ। किनभनेदेखि चाहिँ है यहाँनिर मानिसहरूले लकडाउनलाई पालन नगर्दाखेरि हो। परमेश्वरले नोहलाई भन्नुभयो, तर तेरो परिवार अनि जति मानिसहरूलाई तैँले भन्छस् उनीहरू जहाजभित्र पस्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको थियो। तर मानिसहरूले नोहले भनेको कुरालाई विश्वास गरेनन् अनि उनीहरू त्यो जहाजभित्र लकडाउनमा पस्न चाहेनन्, उनीहरू सबै मरे। आज हामी जब परमेश्वरको आवाजलाई सुन्दैनौँ, जब परमेश्वरको कुरालाई हामी ध्यान दिँदैनौँ, जब हामीले परमेश्वरले भन्नुभएको कुराहरूलाई हामी पत्यार गर्दैनौँ, विश्वास गर्दैनौँ, हामी खतरामा छौँ। किनभने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रो प्रभु येशू ख्रिस्टमा चाहिँ अनन्त जीवन हो भनिन्छ। ख्रिस्ट येशूभित्र हुनेहरू मान्छे मात्रै सुरक्षित छ, येशू ख्रिस्टभित्र हुने मान्छेहरू मात्रै दण्डको आज्ञा छैन। यहाँनिर जहाजभित्र हुने मान्छेहरू मात्रै सुरक्षित थिए। अनि नोह अनि नोहको परिवार, हामी पहिलोपल्ट बाइबलमा हामी लकडाउनको कुराको बारेमा हामी पाउन सक्छौँ। परमेश्वरले पहिलोपल्ट नोह अनि नोहको परिवारलाई लकडाउनमा हाल्नुभयो। अनि यो लकडाउन चाहिँ कति लामो थियो भन्दाखेरि चाहिँ 13 महिना 22 दिनको लकडाउन थियो। प्रियहरू, हामी धेरैचोटि परमेश्वरको आदेशलाई नमान्दाखेरि चाहिँ हामी खतरामा हुन्छौँ, जोखिममा हुन्छौँ। यो जोखिमबाट बाँच्ने उपाय एउटै छ, येशूको रगत। येशूको रगतमा धोइएका मान्छेहरू, येशूको रगतले पखालिएको मान्छेहरू, त्यो मण्डली रूपी ख्रिस्टको दुलही जब हुन्छ उनीहरू चाहिँ सुरक्षित छ आउनेवाला भयङ्कर डरलाग्दो क्रोधदेखि भाग्नको लागि। अनि त्यो त्यति मात्र होइन, दोस्रो मृत्युबाट बाँच्नको लागि चाहिँ एउटै उपाय छ। परमेश्वरले यो संसारमा एउटै साधन राख्नु भएको छ, त्यो हो मण्डली। मण्डली अर्थात् ख्रिस्टको दुलही। दुलही मात्रै दोस्रो मृत्युबाट बाँच्ने छन्। तर जसले परमेश्वरको वचनलाई विश्वास गर्दैनन् उनीहरू नाश हुन्छन्। किनभने यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो साह्रो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर त्यसले अनन्त जीवन पाओस्। जहाजभित्र हुनेहरू चाहिँ अनन्त जीवन पाएका मान्छेहरू जस्तै थिए, यिनीहरू सुरक्षित थिए। जहाज बाहिर हुने मान्छेहरू खतरामा थियो, मर्न पर्यो। र परमेश्वरलाई महिमा भएको होस् कि येशू ख्रिस्ट यो संसारमा हामीलाई जीवन लिएर आउनुभयो। उहाँमाथि शरण पर्ने मान्छेहरू लज्जित हुँदैन, उहाँमाथि विश्वास गर्ने मान्छेहरू शरममा पर्ने छैन। परमेश्वरले सबैजनालाई प्रशस्तै आशिष दिएका हुन्। जय मसीह।